रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पीसीआर शुल्क घटाउन सरकारले गरेको निर्देशन निजी स्वास्थ्य संस्थाद्वारा अवज्ञा। 2 सातामै 3.5 करोड बढी उठाए। लक्षण देखिए मात्र पीसीआर गर्न सर्वसाधारणलाई स्वास्थ्य मन्त्रालयको आग्रह। डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था खस्कँदै गएकाले कुनै पनि बेला आईसीयूमा भर्ना गर्नुपर्ने चिकित्सकहरूको भनाई। सुगरको कमीले मस्तिष्कमा समेत असर गर्न सक्ने जोखिम। वित्तीय प्रणालीमा अधिक तरलता नघटेपछि बैंक तथा वित्तीय संस्था निक्षेप अस्वीकार गर्ने रणनीतिमा अर्थतन्त्रका अल्पकालीन सूचक सकारात्मक देखिए पनि लगानी हुन नसक्दा दीर्घकालमा भने ठूलो असर पर्ने। अमेरिकी सर्वोच्च अदालतको न्यायाधीशमा राष्ट्रपति ट्रम्पद्वारा महिलालाई नै मनोनयन सिनेटद्वारा पारित गर्न बाँकी। र स्पेनिस लालिगा फुटबलमा डिफेन्डिङ च्याम्पियन रियल मड्रिडको पहिलो जित भालेन्सिया हुएस्कासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारको कमजोरीको फाइदा उठाउँदै काठमाडौँ उपत्यकाका 8वटा निजी प्रयोगशालाले 13 दिनमा 17,500 जनाको पीसीआर गर्दा तोकिए भन्दा 3 करोड 52 लाख रुपियाँ बढी लिएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भदौ 28मा कोरोना संक्रमण छुट्याउने पीसीआर परीक्षणको शुल्क 2000 रुपियाँ तोकेको थियो, तर निजी ल्याबहरूले भदौ 15मा तोकिए अनुसारै 4000देखि 4400 रुपियाँसम्म लिइरहेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले बिहिबार र शुक्रबार गरेको अनुगमनमा निजी प्रयोगशालाले आन्तरिक निर्णयबाट शुल्क निर्धारण गरी लिने गरेको पाइएको शाखा अधिकृत इन्दिरा आचार्यले जानकारी दिनुभयो। नेपाल कोरोना मैत्री नगरपालिका अस्पताल, केएमसी र विद ल्याब बाहेक अन्य 8वटाले स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको शुल्कमा पीसीआर गर्न नसक्ने भन्दै पुरानै शुल्क लिइरहेका हुन्। एक निजी ल्याब सञ्चालकले भने, 2000 रुपियाँमा पीसीआर गर्न सक्दैनौ भनेर हामीले मन्त्रीज्यूलाई नै ज्ञापन पत्र दिइसकेका छौं। मन्त्रालयले पछिल्लो शुल्क कार्यान्वयनमा कडाई गरेको छैन। निजी ल्याबले 2000 रुपियाँमा पीसीआर गर्न नसक्नुको कारण के हो भनेर छलफल पनि गरेको छैन। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, आइतबार यही विषयमा छलफल गर्न ल्याबका प्रतिनिधिलाई बोलाएका छौं। मन्त्रालयले तोके अनुसारको शुल्क नलिने ल्याबलाई कारबाही गरिदिन गृह मन्त्रालयलाई समेत पत्राचार गरिसकेका छौं। ती ल्याबलाई अनुमति दिने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई समेत छानबिन गरी कारबाही गर्न निर्देशन दिइसकेको उहाँले बताउनुभयो। ती 8 ल्याबले भदौ 29देखि शनिबारसम्म 17,636 जनाको पीसीआर गरिसकेका छन्।
उपत्यका बाहिरबाट आएकालाई घरबेटी र कार्यालयले जबरजस्ती पीसीआर गराउन पठाएपछि स्वास्थ्य मन्त्रालयले मापदण्ड विपरीत पीसीआर नगराउन प्रयोगशालालाई सचेत गराएको छ। काठमाडौँको टेकुस्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा निशुल्क पीसीआर गर्न रातै बिताएर लाम बस्न थालेपछि मन्त्रालयले उनीहरूलाई पीसीआरको सट्टा कोठामै 14 दिन क्वारेन्टिनमा बस्न घरबेटीहरूलाई आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, पीसीआर गर्न बाध्य बनाइएकाले राति राति झरीमा रुझ्दै झेल्नु परेको समस्याप्रति स्वास्थ्य मन्त्रालय दुखित बनेको छ। यात्रा गर्ने बित्तिकै पीसीआर गर्नुको कुनै औचित्य हुँदैन। यात्रा गरेर आएको 2 सातासम्म छुट्टै बस्नुपर्छ। यो अवधिमा कोरोनाको कुनै लक्षण देखियो भने मात्र पीसीआर गर्न जानुहोस्। 2 सातामा लक्षण नदेखिए पीसीआर गर्नु पर्दैन। पीसीआर गराउन सार्वजनिक यातायातमा चढेर जाने र लाममा बस्दा अरूलाई सार्ने सम्भावना बढी हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबैसँग निजी ल्याबमा तिर्नुपर्ने शुल्क नहुन पनि सक्छ। त्यसकारण टेकु बाहेक वीर, टिचिङ, पाटनमा निशुल्क पीसीआर गर्न पाइन्छ। सरकारले तोकेको पीसीआर गर्ने दायरामा पर्नुभयो भने बिना शुल्क परीक्षण गर्न देशभरिका 26वटा ल्याब छन्। कोठामा बस्नेलाई अनावश्यक दुःख नदिन मन्त्रालयले काठमाडौँ उपत्यकाका घरधनीलाई आग्रह समेत गरेको छ। कोरोनाको शंका लागेर आफ्नै खर्चमा पीसीआर गराउनु मापदण्ड विपरीत भएको भन्दै यसलाई रोक्न मन्त्रालयले प्रयोगशालाहरूलाई पत्राचार समेत गरेको छ। कोरोनाको शंका लागेका व्यक्तिले निजी र सरकारी प्रयोगशालामा शुल्क तिरेर आफूखुसी पीसीआर गरिरहेका छन्। मन्त्रालयले शुक्रबार देशभरिका प्रयोगशालालाई पत्राचार गरी नेसनल टेस्टिङ गाइडलाइन विपरीत अनावश्यक परीक्षण गर्ने र तोकिएका बाहेकका व्यक्तिको परीक्षण गर्न अभिप्रेरित गर्नेलाई कारवाही गर्ने उल्लेख गरेको छ। निजी ल्याबमा शुल्क तिरेर मात्र शुक्रबारसम्म 1,01,806 जनाले पीसीआर गराइसकेका छन्।
कोरोना संक्रमणबाट हिजो 9 जनाको मृत्यु पुष्टि भएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सप्तरीको राजविराज 3 का 63 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै बर्दियाको बबई बहुमुखी क्याम्पस गुलरियाका प्रमुख 52 वर्षीय पुरुषको शनिबार मृत्यु भएको छ। उता मकवानपुरको हेटौँडा उपमहानगरपालिका 9 का 74 वर्षीय पुरुषको पनि चितवन मेडिकल कलेज शिक्षण अस्पताल सीएमसीमा कोरोना संक्रमण कारण मृत्यु भएको छ। उता कैलालीको गोदावरी नगरपालिका 31 वर्षीय पुरुषको पनि सीएमसीमै शुक्रबार राति मृत्यु भएको छ। शुक्रबार मृत फेला परेका बैतडीको पुर्चौडी नगरपालिका 3 का 30 वर्षीय पुरुषमा हिजो कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काठमाडौँका 20 र 74 वर्षीय पुरुष, भक्तपुरका 88 वर्षीय र ललितपुरका 76 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा मृत्यु भएका 20 वर्षीय भने सैनिक हुन्। कोरोना भाइरसको संक्रमणका कारण नेपाली सेनामा मृत्यु हुनेको संख्या 2 पुगेको छ। सेनामा हालसम्म 2197 जनामा संक्रमण पुष्टि भएकोमा 539 जना निको भइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै निजी चिकित्सक डाक्टर दिव्या सिंह झालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। उहाँमा ज्वरो, सुक्खा खोकी र थकाइको लक्षण देखिएको थियो। हिजो 1207 थपिएसँगै कुल संक्रमितको संख्या 71,821 पुगेको छ। 53,013 जना भने निको भएका छन्।
स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै अनसनमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था खस्कँदै गएकाले कुनै पनि समय आईसीयूमा भर्ना गर्नुपर्ने स्थिति आउन सक्ने चिकित्सकहरूले बताएका छन्। उहाँको मुटुको चालमा गडबडी देखिए वा संक्रमण भए स्थिति जोखिमपूर्ण हुने चिकित्सकको भनाइ छ। उपचार टोलीका संयोजक प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यले कान्तिपुरसँग भन्नुभयो, अनसनको 13 दिन भइसक्यो, सरको स्वास्थ्य स्थिति उच्च जोखिममा छ, कुनै पनि समय आईसीयू लग्नुपर्ने स्थिति आउन सक्छ। रगत सम्बन्धी प्रतिवेदन अनुसार सेतो रक्तकणिकाको संख्या एकदम कम भएकाले संक्रमणको उच्च जोखिम छ। अनसनका कारण उहाँको शरीरमा चिनीको मात्रा, potassium, magnesium, sodium, calcium, phosphorus र रगतमा सेतो रक्तकणिकाको संख्या समेत सामान्य स्तरभन्दा निकै तल गइसकेको छ। शरीरमा पोटासियमको स्तरमा आएको कमीले गर्दा डाक्टर केसीको मांसपेशी बाउडिने, गल्ने समस्या हुने गरेको छ। यसले गर्दा मुटुको चालमा असामान्यता आउने सम्भावना समेत रहेको छ। सुगरको कमी हुँदा मस्तिष्कमा समेत समस्या उत्पन्न गर्न सक्ने जोखिम छ। जुम्लाबाट 19औं सत्याग्रह थालेका डाक्टर केसी 4 दिन अघि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज भर्ना हुनुभएको थियो। यसैबीच डाक्टर केसीको समर्थनमा हिजो माइतीघर मण्डलामा युवाले गरेको प्रदर्शनबाट पक्राउ परेका 17 जनालाई बेलुका प्रहरीले रिहा गरेको छ।
गृहमन्त्री रामबहादुर थापाले सीमा क्षेत्रका जनताका लागि विशेष प्याकेजका कार्यक्रम ल्याउने बताउनु भएको छ। हिजो दार्चुला सदरमुकाम खलङ्गामा आयोजना गरिएको पत्रकार सम्मेलनमा उहाँले ब्यास गाउँपालिका 1 टिङ्कर र छाङ्ग्रू लगायत सीमा क्षेत्रका बासिन्दाका लागि विशेष प्याकेजका कार्यक्रम ल्याउने बताउनु भएको हो। उहाँले भन्नुभयो, त्यहाँका नागरिकको रोजगारी, युवालाई प्रहरीमा भर्ती गर्ने, स्वरोजगार दिने खालका कार्यक्रम सरकारले ल्याउनेछ। यसका लागि सो क्षेत्रका भारतीय जस्तै सरकारले नेपाली नागरिकलाई पनि आरक्षण व्यवस्था गर्नुपर्ने र सरकारी सेवा तथा सुरक्षा निकायमा भर्नाका लागि प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो। सीमा सुरक्षासँगै जनताले विकास र रोजगारीमा आरक्षण माग गरेका हुनाले त्यसै अनुसार विशेष सुविधा दिलाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। शुक्रबार ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मको भवन शिलान्यास गरेर खलङ्गा फर्किएका गृहमन्त्री थापाले कालापानी क्षेत्रमा 12 महिना सुरक्षाकर्मीलाई बस्न स्थायी संरचना निर्माण हुन लागेको पनि बताउनुभयो। यसैबीच हुम्लाका राजनीतिक दलले नेपाल चीन सीमा अध्ययन गर्नका लागि विज्ञ टोली पठाउन नेपाल सरकारसँग माग गरेका छन्। सिमकोटमा हिजो भएको सर्वदलीय बैठकले यस्तो माग गरेको हो। 12 नम्बर सीमा स्तम्भ नजिकै रहेको ललुङजोङ क्षेत्रमा चीनले संरचना बनाएपछि सो क्षेत्र कहाँ पर्छ भन्ने बारे विज्ञ टोलीले अध्ययन गर्नुपर्ने यहाँका अगुवाहरूको भनाइ छ।
कंग्रेस सभापति शेरबहादुर देउवा कोभिड-19 संक्रमणको कारण देखाएर महाधिवेशन 6 महिना सारेर 2078 भदौमा गर्ने गरी तालिका संशोधन गर्ने पक्षमा देखिनु भएको छ। इतर पक्षले भने फागुनमै महाधिवेशन गराउनु पर्नेमा जोड दिएको छ। संस्थापन इतरका पदाधिकारी र केन्द्रीय सदस्यहरूको हिजो वसुन्धरा स्थित एक पार्टी प्यालेसमा भएको बैठकले फागुनमै महाधिवेशन गर्न सभापति देउवालाई दबाव दिने निर्णय गरेको छ। केन्द्रीय कार्य समितिको असोज 19 गते बोलाइएको बैठकमा महाधिवेशनको तालिका सार्ने प्रस्ताव ल्याइए प्रतिवाद गर्ने समेत निर्णय सो बैठकले गरेको छ। यसअघि केन्द्रीय महाधिवेशन फागुन 7 देखि 10 गते भित्र र स्थानीय तहका अधिवेशन माघ पहिलो साताभित्र गर्ने तालिका थियो। कोभिड-19 संक्रमणका कारण क्रियाशील सदस्यता वितरण र नवीकरण प्रभावित भएपछि केन्द्रीय महाधिवेशन पूर्व निर्धारित तालिका अनुसार हुन नसक्ने निष्कर्षमा संस्थापन पक्ष पुगेको छ। तालिका सार्दै जाँदा पार्टीलाई संवैधानिक संकटमा धकेलेर देउवा फेरि नेतृत्वमा रहने आशंका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको छ। संवैधानिक व्यवस्था अनुसार आगामी फागुनमा महाधिवेशन गर्न नसके थप 6 महिनाको अन्तिम मौका देउवालाई मिल्नेछ। विधानत देउवाले गत फागुनमै नियमित महाधिवेशन गराउनु पर्ने हो। इतर पक्षको असहमतिका बीच असाधारण स्थिति देखाएर कार्यकाल बढाउँदै देउवाले आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय गर्नुभएको थियो। यसैबीच संस्थापन इतर समूहले सभापति देउवाको महाधिवेशनलाई प्रभावित पार्ने विधान विपरीतका निर्णय गरेको भन्दै तिनलाई सच्याउन माग राखेर आज पार्टीको केन्द्रीय कार्यालय सानेपामा विरोध पत्र दर्ता गराउने भएको छ। केन्द्रीय सदस्य गुरुराज घिमिरेका अनुसार पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समेतको समर्थनमा विरोध पत्र दर्ता गर्ने प्रयास भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कोभिड-19ले अर्थतन्त्रका अल्पकालीन सूचकहरूमा खासै असर गरेको छैन। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा चालु खाता शोधनान्तर स्थिति विदेशी विनिमय सञ्चित सन्तुलनमा रहेकाले मुलुकको बाह्य क्षेत्र तुलनात्मक रूपमा सन्तोषजनक देखिएको छ। मूल्य वृद्धि नियन्त्रणमा छ भने साउनमा रेमिट्यान्स आप्रवाह गत वर्षको तुलनामा 23% बढेको छ। तर 6 महिनादेखिको विभिन्न समयको लकडाउन र निषेधाज्ञाले मुलुकको दीर्घकालीन अर्थतन्त्रलाई भने शिथिल बनाएको छ।
चालु आर्थिक वर्षको साउन महिनाको पहिलो तथ्याङ्क अनुसार मूल्य वृद्धि 3.49% छ। आयात 19.6%ले घट्दा निर्यात 8.9%ले बढेको छ। अत्यन्तै महत्वपूर्ण आर्थिक सूचकका रूपमा लिइने शोधानान्तर स्थिति 51 अर्ब 46 करोड रुपियाँले बचतमा छ। चालु खाता 4 वर्षपछि पहिलो पटक 25 अर्ब 41 करोड रुपियाँले बचतमा छ। 12 अर्ब 2 करोड अमेरिकी डलर बराबरको विदेशी विनिमय सञ्चित छ। अर्थात् कम्तीमा 15 महिनालाई वस्तु तथा सेवाको आयात धान्नलाई पुग्नेछ। अल्पकालीन रूपमा पछिल्ला सूचकहरू सकारात्मक देखिए पनि ब्याङ्कहरूमा थुप्रिएको 2 खर्ब भन्दा बढीको तरलता, औद्योगिक उत्पादन क्षमतामा आएको ह्रास, बेरोजगारीको बढ्दो दर तथा कुल खपत बढ्न नसक्दा अर्थतन्त्र शिथिल अवस्थाबाट गुज्रिएको उद्योग वाणिज्य महासंघका कार्यसमिति सदस्य सौरभ ज्योतिले बताए।
निजी क्षेत्र र अर्थतन्त्र चाहिँ एउटा कोमामा गइसकेको छ। अब यत्रो बन्द लामो समय भइसकेपछि फेरि उक्साउन चाहिँ अलिक समय लाग्छ। उद्योग सञ्चालन भइसक्यो, बजारमा पसलहरू खोलिसक्यो, तर ग्राहकहरू छैनन्। सो जहिलेसम्म खपत हुँदैन, उत्पादन मात्रै सुरु गरेर बजार मात्रै खोलेर के गर्ने, त्यहाँ खपतै भएन, त्यहाँ बिक्री नै भएन भने अझै उद्योग व्यवसाय चाहिँ गाह्रो अवस्थामा गुज्रिरहेछ। सो यो अवस्थामा भएको हुनाले अलिक समय चाहिँ लाग्छ।
ब्याङ्क तथा वित्तीय संस्थामा यतिखेर 2 खर्ब भन्दा बढी अधिक तरलता छ। ब्याङ्कहरूको आधार दरसँगै कर्जा र निक्षेपको ब्याज दर घटे पनि लगानीको वातावरण बन्न सकेको छैन। कोभिड-19 का कारण उद्योगहरूको उत्पादन क्षमतामा 60% भन्दा बढीको गिरावट आएको छ। विशेष गरी औद्योगिक कच्चा पदार्थ र पुँजी निर्माणसँग सम्बन्धित वस्तुहरूको आयातमा आएको भारी गिरावटले पनि अर्थतन्त्र चलायमान हुन सकेको छैन। कोभिड-19 का कारण लगानीको वातावरण बन्न नसकेकाले अर्थतन्त्र चलायमान हुन नसकेको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले बताए।
कर्जा विस्तार हुन नसक्नुले आर्थिक क्रियाकलाप अगाडि बढ्न सकिरहेका छैनन् भन्ने त्यहाँ चाहिँ संकेत गर्छ। कोभिड संक्रमण सुरु भइसकेपछि चैतदेखि साउनसम्म विशेष गरी औद्योगिक कच्चा पदार्थ, पुँजीगत वस्तुहरू, निर्माणसित सम्बन्धित वस्तुहरूको आयात चाहिँ घटेको छ। त्यसले पनि आर्थिक क्रियाकलाप चाहिँ शिथिल अवस्थामा छन् है भन्ने संकेत गर्दछ। त्यसले अहिलेको अर्थतन्त्रको अवस्था के हो त भन्नुहुन्छ भने हामीसित विदेशी विनिमय सञ्चित पर्याप्त छ, बाहिरबाट भोलि आयात गर्नुपर्छ विकास निर्माणका लागि भने अहिले सन्तुलित र सकारात्मक अवस्थामा छ।
पर्यटन क्षेत्रमा मात्रै अहिले 3 लाख भन्दा बढीले रोजगारी गुमाएका छन्। अनौपचारिक क्षेत्रमा रोजगारी गुमाउनेको संख्या लाखौं भए पनि सरकारी तथ्याङ्कमा समेटिन नसक्दा अवस्था झन भयावह हुन सक्ने अर्थविदहरूले बताएका छन्। रेमिट्यान्स आप्रवाह अहिले बढेको जस्तो देखिए पनि विदेशी मुलुकहरूमा लकडाउनका कारण रोकिएको रकम अहिले आएकाले सकारात्मक देखिएको अर्थविदहरू बताउँछन्। खास गरी अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई कोभिड-19ले सबैभन्दा ठूलो असर गरेको र त्यसलाई मौद्रिक नीतिले समेत सम्बोधन गर्न नसक्दा यसले भविष्यमा ठूलै असर गर्न सक्ने अर्थविद डाक्टर गोविन्दराज पोखरेलको तर्क छ।
करिब करिब 40% मान्छेहरू त्यो हाम्रो अनौपचारिक इन्फर्मल सेक्टरमा जुन काम गर्थे, साना साना जुन उद्योग व्यवसायमा काम गर्थे, ती सबै थलिएका छन् र तिनलाई उठाउने खालको मौद्रिक नीतिले पनि त्यति धेरै अरू इन्डस्ट्रीलाई चाहिँ दियो, अब रिलोन गर्ने त्यो चाहिँ सबै दियो, तर इन्फर्मल सेक्टरलाई उठाउने किसिमको सरकारले मौद्रिक नीतिमा अथवा कुनै त्यस्तो नीति ल्याएको छैन। त्यसकारण त्यो इन्फर्मल सेक्टरले लिनुपर्ने अथवा ऋण हो त्यो सायद लिन नसकेको कारणले यो हाम्रो ब्याङ्कमा जुन तरलता धेरै थुप्रिएको देखिएको छ, त्यो पनि एउटा नराम्रो सूचक हो। कतै न कतै हाम्रो नीतिगत कुरामा चाहिँ हाम्रो कमजोरी छ, त्यो नीति चाहिँ सुधार्नु पर्ने हुन्छ।
कोभिड-19 को असरका बीच मुलुकमा यतिखेर लकडाउन तथा निषेधाज्ञा छैन। बजार, पसल, यातायात, औद्योगिक कल कारखाना खुलिसकेका छन्। आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उड्डयन सुरु भएसँगै पर्यटकीय गतिविधि पनि सुरु भएको छ। तर कोभिड-19बाट शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन अझै पनि नागरिकको मनोबल भने उठ्न सकेको छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
वित्तीय प्रणालीमा रहेको अधिक तरलता नघटेपछि बैंक तथा वित्तीय संस्थाले निक्षेप अस्वीकार गर्ने रणनीति अघि सारेका छन्। सिधै निक्षेप लिँदैनौ नभने पनि बैंक तथा वित्तीय संस्थाले निकै कम ब्याजदर तोक्नेदेखि संस्थागत निक्षेपकर्तालाई औपचारिक रूपमै निक्षेप घटाइदिन आग्रह गर्न थालेका छन्। कोभिडका कारण नयाँ कर्जा माग नहुनुका साथै विगत लामो समयदेखि प्रणालीमा रहेको अधिक तरलता नघटेपछि निक्षेप घटाउनतिर बैंकहरू लागेको स्रोतले बताएको छ। एक बैंकरले भने, निक्षेप नै लिँदैनौ भन्न त कहाँ पाइयो र, तर योजनाबद्ध रूपमा बैंकहरूले ठूलो रकम निक्षेप कम गर्न थालेका छन्। कर्जा माग नभएको अवस्थामा पनि बैंकले निक्षेपमा ब्याज तिरिरहनु पर्ने भएको छ। कमाई नहुने तर खर्च भइरहने भएकाले बैंकहरूले सम्भव भएसम्म निक्षेपको लागत कम हुने रणनीति अपनाउनु परेको ती बैंकरको भनाइ छ। बैंक तथा वित्तीय संस्थाले निक्षेप इन्कार गर्न थालेपछि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाली सेना, नेपाल प्रहरी लगायत ठूला कोष रहेका संस्था तनावमा रहेका छन्। वाणिज्य बैंकहरूमा मुद्दती निक्षेपमा पैसा राखेर राम्रो ब्याज आम्दानी पाइरहेको समयमा आम्दानी घट्ने भएपछि उनीहरू आत्तिएका हुन्। केही संस्थाले राम्रो ब्याज आय प्राप्त हुने गरी पैसा कसरी व्यवस्थापन गर्ने भन्ने बारे सञ्चालक समितिमा छलफल नै सुरु गरेका छन्।
खगोलशास्त्रका एक नेपाली अनुसन्धानकर्ता सम्मिलित समूहले पृथ्वी आकारको ग्रह पत्ता लगाएको छ। अमेरिकाको मासाच्युसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी एमआईटीमा प्लानेटरी साइन्समा पीएचडी गर्दै आएका 28 वर्षीय नेपाली अनुसन्धानकर्ता प्रज्वल निरौला सम्मिलित समूहले नयाँ ग्रह पत्ता लगाएको हो। समूहमा मुख्य भूमिका निरौलाले खेलेका हुन्। उनी काठमाडौँ मैतीदेवीका हुन्। सौर्यमण्डल बाहिरको ग्रहको अध्ययन गर्न निरौलासहित अमेरिका, बेलायत, बेल्जियम र स्विजरल्याण्ड लगायत मुलुकका 28 जना अनुसन्धानकर्ताहरूको टोली खटिएको थियो। सो ग्रह सम्बन्धी अनुसन्धानात्मक आलेख एस्ट्रोनोमिकल जर्नलमा सेप्टेम्बर 21मा प्रकाशित भएको छ। यो ग्रहलाई अमेरिकी अन्तरिक्ष संस्था नासाले समेत मान्यता दिएको छ।
अब केही समाचार संक्षेपमा। बझाङमा गत बुधबार मन्दिरभित्र मृत अवस्थामा भेटिएकी बालिका सम्झना कामीको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। जिल्ला अस्पताल बझाङले तयार गरेको पोस्टमार्टम प्रतिवेदनले बलात्कारपछि बालिकाको हत्या भएको पुष्टि गरेको हो।
नेपाली सेनाले युएन मिसन अन्तर्गत कंगोमा खटिएको टोलीबीच शुक्रबार राति भएको घटना अनुसन्धान गर्न सिनियर मेजरको नेतृत्वमा कोर्ट अफ इन्क्वायरी गठन गरेको छ। शान्ति स्थापनार्थ खटिएका 3 जना क्याप्टेनले जवानहरूलाई दुर्व्यवहार गरेको सार्वजनिक भएपछि सेनाले अनुसन्धान थालेको हो।
दक्षिण कोरियाली सरकारले रोजगार अनुमति प्रणाली इपिएस सम्बन्धी नियम केही सहज बनाउने भएको छ। कोरियाली श्रम मन्त्रालयले यस सम्बन्धी नियम संशोधनका लागि संसदमा पठाएको छ। सो नियम पारित भएपछि कोरियामा रहेका 5 लाख भन्दा बढी इपिएस भिजामा कार्यरत विदेशी कामदार लाभान्वित हुनेछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। 80% सेयर बिक्रीको लाभकर तिर्ने विवादमा एनसेलले अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको मुद्दा दायर गरेको 1.5 वर्षपछि सरकारले प्रतिरक्षा गर्ने निर्णय गरेको छ। असोज 1मा बसेको मन्त्री परिषद बैठकले लगानी सम्बन्धी विवाद समाधान गर्ने निकाय International Centre for the Settlement of Investment डिस्प्युटमा परेको मध्यस्थता सम्बन्धी मुद्दाको प्रतिरक्षा गर्ने निर्णय गरेको हो। एनसेलले सन् 2019 मे 20मा आईसीएसआईडीमा लाभकर विवादको मध्यस्थता गरिदिन निवेदन दिएको थियो।
रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक।
हो नि मदन बहादुर, त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु।
हो, सानिमा ब्याङ्कले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कतिले मलाई थाहा छैन भन्दा नै होला।
ए, त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार, सुरक्षा बिमा अनि अझै के के हो के के हो।
यो सानिमा ब्याङ्कले पनि के गर्छ के गर्छ, गजबै गर्छ भने। दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ, यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्।
यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला।
थप जानकारीको लागि 9801190119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा।
सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा।
चाडबाड नजिकिँदै गर्दा व्यापारीहरूले 2 महिनामै 3 अर्ब रुपैयाँ भन्दा बढीको चिनी ल्याएका छन्। उद्योगीहरूले मौजदात सकिन लागेको बताइरहँदा व्यवसायीले भने अस्वाभाविक रूपमा चिनी भित्र्याएका हुन्। आर्थिक वर्ष 2077-78 को पहिलो 2 महिनामा 3 अर्ब 8 करोड रुपैयाँ बढीको चिनी आयात भएको छ। यसमध्ये सर्वसाधारणले उपभोग गर्ने चिनी भने 2 अर्ब 29 करोड रुपैयाँको रहेको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको सर्वोच्च अदालतको न्यायाधीशमा राष्ट्रपति डोनाल्ड ट्रम्पले महिलालाई मनोनयन गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले कन्जर्भेटिभ समाजमा लोकप्रिय एमी कोनी ब्यारेटलाई न्यायाधीशमा मनोनयन गर्नुभएको बीबीसीले जनाएको छ। सिनेटले सो मनोनयन पारित गरेमा ब्यारेटले हालै निधन भएकी निवर्तमान न्यायाधीश रुथ बाडर गिन्सबर्गको स्थान लिनुहुनेछ। तथापि आगामी नोभेम्बरमा हुने निर्वाचनका कारण न्यायाधीश नियुक्तिको विषयले सिनेट केही दबावमय हुन सक्नेछ। उता डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार जो बाइडेनले सिनेटलाई अमेरिकी जनताले नयाँ राष्ट्रपति नचुनेसम्म न्यायाधीश नियुक्त नगर्न सुझाउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा रियल मड्रिड र रियल सोसिडाड विजय भएका छन्। गैरातीका अन्य दुई खेल भने बराबरीमा सकिएका छन्। रियल बेटिसलाई 3-2 हराउँदै रियल मड्रिडले सिजनको पहिलो जित हात पारेको हो। बेटिसको मैदानमा रियललाई जिताउन फेडेरिको भलभर्डे र कप्तान सर्जियो रामोसले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। पहिलो हाफमा 2-1 पछि परेको अवस्थामा रियल मड्रिडले पुनरागमन जित हात पारेको हो। 14 मिनटमा भलभर्डेको गोलमा अग्रता बनाएको रियलले 35औं मिनटमा गोल खाएको थियो। ऐसा मान्डीले बेटिसलाई बराबरीमा पुर्याएका थिए। त्यसको 2 मिनट पछि विलियम कार्भाल्होनले गोल गर्दै बेटिसलाई 2-1 को अवस्थामा पुर्याएका थिए। दोस्रो हाफको सुरुवातमै आत्मघाती गोलसँगै बराबरीमा पुगेको रियलका लागि 82औं मिनटमा कप्तान रामोसले पेनाल्टी मार्फत गोल थपेका थिए। पहिलो खेलमा बराबरीको नतिजा निकालेको रियलको यो जारी सिजन पहिलो जित हो। गैराती नै रियल सोसिडाडले नवप्रवेशी इल्चेलाई 3-0 स्तब्ध पार्यो। भालेन्सिया हुएस्कासँग 1-1 बराबरीमा रोकिँदा गेटाफे र डिपोर्टिभो अलावेसले गोलरहित बराबरीको नतिजा निकालेका छन्।
कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा पहिलो जित दर्ता गरेको छ। गैराती सनराइजर्स हैदराबादलाई 7 विकेटले हराउँदै कोलकाताले सिजनको पहिलो अङ्क जोडेको हो। हैदराबादले दिएको 143 रनको मध्यम चुनौती कोलकाताले 12 बल अगावै 3 विकेट गुमाएर भेटायो। उसको जितमा ओपनर शुभमन गिलले अभिजित 70 र इयोन मोर्गनले 42 रनको योगदान गरे। नीतिश राणाले 26 रन बनाए। सुनिल नारायण र कप्तान दिनेश कार्तिक डकआउट भएका थिए। हैदराबादका राशिद खान, खलिल अहमद र टी नटराजनले एक एक विकेट लिए। यसअघि दुबई इन्टरनेसनल क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रिएको सनराइजर्स हैदराबादले 4 विकेट गुमाएर 142 रनको मध्यम योगफल तयार पारेको थियो। मनिष पाण्डेले 51 रन बनाएको हैदराबादको इनिङ्समा कप्तान डेभिड वार्नरले 36 र रिद्धिमन शाहले 30 रन बनाए। कोलकाताको आन्द्रे रसेल, वरुण चक्रवर्ती र पाट कुमिन्सले समान एक विकेट लिए। जारी सिजन हैदराबादको यो लगातार दोस्रो हार हो। आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली रही केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। केसु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।